मार्की खेलाडीलाई छाडेर अनिललाई कप्तानीको जिम्मेवारी जनकपुरले सुम्पिएपछि सामाजिक सञ्जालमा केही टिप्पणीहरू पनि आएका थिए। धेरैले लेखे, अन्य सबै टिममा मार्की खेलाडी नै कप्तान छन्, तर जनकपुरमा किन अनिल? तर ती सबैलाई अनिलले दुई खेलबाटै जवाफ दिएका छन्। आफूसँगै टिमका मार्की खेलाडी आसिफ शेखसँग ओपनरका रूपमा मैदानमा उत्रिएका अनिलले पहिलो विकेटका लागि कीर्तिमानी साझेदारी गर्दै जनकपुर बोल्ट्सलाई नेपाल प्रिमियर लिग एनपीएलमा लगातार दोस्रो जित दिलाएका छन्। यो जनकपुरको मात्रै थिएन, अनिलमाथि प्रश्न गर्नेहरूलाई जवाब पनि थियो। सोमबार भएको खेलमा जनकपुरले कर्णाली याक्समाथि 8 विकेटको जित हात पारेको हो। पहिलो खेलमा जनकपुरले विराटनगर किङ्सलाई 8 विकेटले नै पराजित गरेको थियो। यो लगातार दुई जितले जनकपुरले आफूलाई उपाधिको प्रमुख दावेदारका रूपमा उभ्याएको छ। लगातार दुई खेल खेलेको जनकपुरले दुवै खेलमा शानदार जित हासिल गरेको छ। जितसँगै शीर्ष स्थानको जनकपुरले दुई खेलबाट 4 अङ्क पुर्याएको छ। कर्णालीले दिएको 142 रनको लक्ष्य पछ्याउन जनकपुरलाई खासै समस्या भएन। उसले उक्त लक्ष्य 15.1 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। ओपनर द्वय अनिल र आसिफको पहिलो विकेटका लागि भएको 84 रनको साझेदारीले नै जनकपुरलाई जित नजिक पुर्याएको थियो। एनपीएलमा पहिलो विकेटका लागि भएको यो नै कीर्तिमानी साझेदारी हो। कर्णालीका लागि यो साझेदारी खतरा बन्दै गइरहेको अवस्थामा लेग स्पिनर मौसम ढकालले 10औं ओभरको चौथो बलमा डिप कभरमा रहेका आसिफलाई 36 रनमा क्याच आउट गराए। 29 बल खेलेका उनले 2 चौका र 2 छक्का प्रहार गरे। त्यसपछि अनिल र लाहिरू मिलान्थले 33 रनको साझेदारी गर्दै जनकपुरको स्कोर 12.5 ओभरमा 2 विकेटको क्षतिमा 117 को स्थितिमा पुर्याए। त्यसपछि अनिल र जेम्स निसमले इनिङ्सलाई अगाडि बढाउँदै शानदार जित दिलाए। 42 बल खेलेका अनिल 6 चौका र 3 छक्कासहित 62 रनमा अभिजित रहे। अनिल एनपीएलमा अर्धशतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। कर्णालीका जिसन मकसुद र मौसमले समान 1-1 विकेट लिए। त्यसअघि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको कर्णालीले तल्लो क्रमका अर्जुन घरती र कप्तान सोमपाल कामीको अर्धशतकीय साझेदारीमा 141 रन बनाएको थियो। कप्तान सोमपालले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेका थिए, तर सुरुमा उनको सो निर्णय कर्णालीलाई महँगो साबित भयो। चर्को शुल्क तिरेर ल्याइएका भारतीय पूर्व ब्याटर शिखर धवन चल्न सकेनन्। ओपनर देव खनाल 1 रनमै पेभिलियन फर्किए। आजको पहिलो भन्दा दोस्रो खेलमा दर्शकको चाप बढेको थियो। शिखरको खेल हेर्न दर्शकहरू आतुर थिए। टिमले समेत शिखरबाट राम्रो स्कोरको अपेक्षा गरेको थियो, तर खेल हो नि, शिखर पनि बोल्ड आउट हुन पुगे। शिखर बाहिरिएसँगै अघिल्लो दिन जनकपुरको खेल हेरेका कर्णालीका समर्थक निराश बने। नेपाल आउनुभन्दा अगाडि नै चर्चाको शिखरमा रहेका धवन पनि चल्न सकेनन्। 14 बल खेलेका उनी 3 चौकासहित 14 रन खर्चिँदै क्यानाडाली बलर हर्ष ठाकरको बलमा बोल्ड भए। लगालग विकेट गुमाइरहेको अवस्थामा अर्जुन र सोमपालले अर्धशतकीय साझेदारी गरेपछि कर्णालीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 141 रन बनायो। पावर प्लेमा दुई ओपनर गुमाएपछि कर्णाली दबावमा परेको थियो। लगातार विकेट गुमिरहेको अवस्थामा गुलसन कुमार झाले कर्णालीको इनिङ्सलाई अगाडि बढाउने प्रयास गरे। स्लो पिचमा 27 बलको सामना गरेका उनले 1 चौका र 3 छक्कासहित 36 रन बनाए। खेलमा जति चर्चा जनकपुरको जितको छ, त्यति नै कप्तान अनिलको पनि छ। बाराको कलैयामा जन्मेका हुन् अनिल शाह। उनको परिवार नै क्रिकेटमय थियो। अझ उनमा तराईको क्रिकेट संस्कारको बाक्लो प्रभाव छ भन्दा फरक पर्दैन। सानै उमेरदेखि उनले क्रिकेट खेल्न सुरु गरे। सुरुमा उनलाई नेपाली क्रिकेटको भविष्य मानिएको थियो, विशेषतः विकेट किपरका रूपमा। उनी जुनसुकै क्रममा पनि ब्याटिङ गर्न सक्ने खुबी राख्दथे। उनको खेल जीवनको यो एउटा ठूलो विशेषता हो। अनिल नेदरल्यान्ड्स विरुद्ध पहिलो वानडे खेलको टिमका सदस्य थिए। सन् 2016मा उनी पहिलो पटक नेपालको अन्डर 19 टिममा परेका थिए। अनिलले सन् 2018मा प्रधानमन्त्री कप वानडे क्रिकेटमा एपीएफका लागि खेले, तर त्यसको अर्को वर्ष नै पुलिस टिममा गए र सन् 2021सम्म त्यहीँ रहे। त्यसपछि उनले मध्य प्रदेशबाट खेल्ने निर्णय गरे। यो निर्णयले उनको खेल जीवनमा ठूलो प्रभाव पर्यो। सन् 2021को सप्तरी प्रिमियर लिगमा उनले लगातार 2 शतक प्रहार गरे। सन् 2024को प्रधानमन्त्री कपमा उनले मध्य प्रदेशबाट खेल्दै सर्वाधिक 386 रन बनाए। त्यस प्रतियोगिताको तयारीका लागि उनले न दसैँ भने न तिहार भारतमै रहेर उनले अभ्यास गरेका थिए। त्यसै कारण उनले गण्डकी विरुद्ध 128 रनको शतकीय इनिङ खेले। त्यति मात्र होइन, उनले कोशी विरुद्ध 88, सुदूरपश्चिम विरुद्ध 69 र कर्णाली विरुद्ध 44 रन बनाए। यो उनको खेल जीवनको सबैभन्दा राम्रो प्रदर्शन रहेको छ। यसले उनले पुनरागमनका लागि गरेको मेहनत प्रष्ट पार्दछ।